आज म बिहान यहाँ आउँदै गर्दाखेरि समाजवादी मोर्चाको एउटा टेम्पूमा मैले सुने, भ्रष्टाचार र बेथितिको विरुद्धमा उहाँहरूले आज कार्यक्रम राख्नुभएको रे। भनेपछि माओवादीले आफ्नै विरुद्धमा कार्यक्रम राख्यो, किनभने यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी भनेको माओवादी, काङ्ग्रेस र एमाले हो। आज मेरो छातीमा हेर्नुहोस्, काण्डै काण्ड लेखेको छ यहाँ। क्यान्टोनमेन्ट काण्ड, यति काण्ड, ओम्नी काण्ड, यो छातीमा अटाएको छैन काण्डहरू, त्यति धेरै काण्डहरू यो देशमा भएको छन्। त्यही भएर अब भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलता राख्ने, यदि चिहानमा गाडेको भ्रष्टाचारी छ भने पनि त्यसलाई चिहान बाहिर निकालेर अब हामीले दण्डित गर्नुपर्छ, त्यो परिवर्तनको संवाहक बन्नुपर्छ तपाईँहरू। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो 10-15 हजारको भिड दिनु निस्किन्छ, कोही आत्तिनु पर्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईलाई यहीँबाट उद्घोष गर्न चाहन्छु, यो केवल भिड होइन, 17,000 नेपालीको रगतमा स्थापित भएको गणतन्त्रको मलामी हो। र यो मलामी अब सिंहदरबार आउँदैछ, तपाई होसियार भएर बस्नुहोला। आज जनतामा यस किसिमको विग्रह, आक्रोश, निराशा छ। आज युवाहरू देश छोड्न बाध्य बनाइराख्नु भएको छ, किनभने युवाहरूको खुन पसिनामा खाडीमा हानेको बेलचाले यो देशको रेमिटेन्समा तपाईहरू मोज मस्ती गरिराख्नु भएको छ। के आयो यो गणतन्त्रले, कहाँ छुयो जनतालाई यो गणतन्त्रले, म प्रश्न गर्न चाहन्छु। आज हेर्नुहोस् त, नेपाल प्रहरीको तलब 20,000 छ, सेनाको तलब 20,000 छ, रुकुम कर्णालीमा काम गर्ने डाक्टरहरूको तलब 20,000 छ, तर सङ्घीयतामा यो प्रदेशका, यस देशका नेताहरू, सांसदहरूको तलब, सिंहका नबाच्ने भ्रष्टाचारी नेताहरूको तलब आज 1 लाख भन्दा बढी छ। हामीले यसैको लागि यो परिवर्तनको आवाज, यो क्रान्तिको आवाज लिएर आएका हौँ। म कृषि प्रधान देश भनेको छ यो देशलाई, 3-3 महिनामा भारतसँग गहुँ किन्नु परेको छ। छ यो देशमा किसानलाई सुरक्षा। आज तपाई हामी यहाँ काठमाडौँमा बसेर पन्जाबको, दिल्लीको तरकारी खाइराखेको छौँ। हाम्रो किसान दाजुभाइहरूले आफ्नो खेतको तरकारीमा डोजर चलाउन बाध्य छन्। यो परिवर्तनको लागि, किसानको आवाज बन्नको लागि आज यो जनता, यो समूह यहाँ आइरहेको छ। र झापा 5ले मात्र प्रधानमन्त्री होइन, सिङ्गो देशले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्न पाउनुपर्छ। त्यो हक अधिकारको लागि आज हामी यहाँ आएका हौँ। यहाँ उपस्थित सम्पूर्णमा भन्न चाहन्छु, तपाईँहरू राष्ट्रपतिमा विश्वास गर्नुहुन्छ कि राजामा? आज यो देशको प्रधानमन्त्रीलाई भारतले विश्वास गर्दैन, चाइनाले विश्वास गर्दैन। आज यो देशको राष्ट्रपतिलाई हामी नेपाली जनताले विश्वास गर्दैनौँ। त्यही भएर हामीले यो देशको स्थायित्व, स्थिरता र विश्व जगत सामु हाम्रो गरिमा, राष्ट्र स्वाभिमानको लागि राष्ट्रपतिको ठाउँमा राजालाई ल्याएर यो देशमा अनुशासन कायम गर्नुपर्छ भन्नको लागि आज यो उद्घोष गर्न हामी यहाँ आएका छौँ। उपस्थित सम्पूर्णमा जय राष्ट्रवाद। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो 10-15 हजारको भिड दिनु निस्किन्छ, कोही आत्तिनु पर्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईलाई यहीँबाट उद्घोष गर्न चाहन्छु, यो केवल भिड होइन, 17,000 नेपालीको रगतमा स्थापित भएको गणतन्त्रको मलामी हो। र यो मलामी अब सिंहदरबार आउँदैछ, तपाई होसियार भएर बस्नुहोला। आज जनतामा यस किसिमको विग्रह, आक्रोश, निराशा छ। आज युवाहरू देश छोड्न बाध्य बनाइराख्नु भएको छ, किनभने युवाहरूको खुन पसिनामा खाडीमा हानेको बेलचाले यो देशको रेमिटेन्समा तपाईहरू मोज मस्ती गरिराख्नु भएको छ। के आयो यो गणतन्त्रले, कहाँ छुयो जनतालाई यो गणतन्त्रले, म प्रश्न गर्न चाहन्छु। आज हेर्नुहोस् त, नेपाल प्रहरीको तलब 20,000 छ, सेनाको तलब 20,000 छ, रुकुम कर्णालीमा काम गर्ने डाक्टरहरूको तलब 20,000 छ, तर सङ्घीयतामा यो प्रदेशका, यस देशका नेताहरू, सांसदहरूको तलब, सिंहका नबाच्ने भ्रष्टाचारी नेताहरूको तलब आज 1 लाख भन्दा बढी छ। हामीले यसैको लागि यो परिवर्तनको आवाज, यो क्रान्तिको आवाज लिएर आएका हौँ। म यहाँ उपस्थित सम्पूर्णमा भन्न चाहन्छु, राष्ट्रपतिमा विश्वास गर्नुहुन्छ कि राजामा? आज यो देशको प्रधानमन्त्रीलाई भारतले विश्वास गर्दैन, चाइनाले विश्वास गर्दैन। आज यो देशको राष्ट्रपतिलाई हामी नेपाली जनताले विश्वास गर्दैनौँ। त्यही भएर हामीले यो देशको स्थायित्व, स्थिरता र विश्व जगत सामु हाम्रो गरिमा, राष्ट्र स्वाभिमानको लागि राष्ट्रपतिको ठाउँमा राजालाई ल्याएर यो देशमा अनुशासन कायम गर्नुपर्छ भन्नको लागि आज यो उद्घोष गर्न हामी यहाँ आएका छौँ। आज हेर्नुहोस् त, कृषि प्रधान देश भनेको छ यो देशलाई। 3-3 महिनामा भारतसँग गहुँ किन्नु परेको छ। छ यो देशमा किसानलाई सुरक्षा। आज तपाईँ हामी यहाँ काठमाडौँमा बसेर पन्जाबको, दिल्लीको तरकारी खाइराखेको छौँ। हाम्रो किसान दाजुभाइहरूले आफ्नो खेतको तरकारीमा डोजर चलाउन बाध्य छन्। यो परिवर्तनको लागि, किसानको आवाज बन्नको लागि आज यो जत्ता, यो समूह यहाँ आइरहेको छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हामीले परिकल्पना गरेको प्रजातन्त्र हो। हामीले संवैधानिक राज संस्था र संसदीय अभ्यासको अब्बल समन्वय हुनुहुन्छ र झापा 5ले मात्र प्रधानमन्त्री होइन, सिङ्गो देशले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्न पाउनुपर्छ। त्यो हक अधिकारको लागि आज हामी यहाँ आएका हौँ। यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँ हामी 52% छौँ। हामी देवी शक्ति हो। तपाईँ हामी भिडमा झन्डा हल्लाउने मात्रै होइन, नेताहरूको पछि लागेर चुनावको बेला खाना पकाउने, ब्याज वितरण गर्ने मात्र होइन। हामीमा शक्ति छ, त्यो शक्तिको प्रयोग गर्यौँ। हामी जन्मेपछि छोरा बाबुआमालाई माग्नु पर्यो, बाबु बुवा दिनुहोस् त भनेर। हाम्रो विवाह हुन्छ, श्रीमानसँग हात फैलाएर माग्नु पर्यो श्रीमानलाई। अलिकति बुढो हुन्छन् दिदीबहिनीहरू, छोराछोरीलाई बाबु ले त भनेर माग्नु पर्यो। यो माग्ने हातलाई दिने बनाउने कि नबनाउने? अब नेतृत्व तहमा महिला अघि बढ्ने कि नबढ्ने? म यहाँहरूलाई सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई निवेदन गर्न चाहन्छु, यो शिरमा देशलाई राख्नुहोस्। एक पटकलाई तपाईँले आफूको पार्टीको विचार र वादलाई भुलेर यो शिरमा भएको देशमा यो भ्रष्टाचारीहरूलाई शासन गर्न हामीले दिनु हुँदैन। अब समय, आजको समय कित्ता काटको समय हो। आज म बिहान यहाँ आउँदै गर्दाखेरि समाजवादी मोर्चाको एउटा टेम्पूमा मैले सुने, भ्रष्टाचार र बेथितिको विरुद्धमा उहाँहरूले आज कार्यक्रम राख्नुभएको रे। भनेपछि माओवादीले आफ्नै विरुद्धमा कार्यक्रम राख्यो, किनभने यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी भनेको माओवादी, काङ्ग्रेस र एमाले हो। आज मेरो छातीमा हेर्नुहोस्, आज मेरो छातीमा हेर्नुहोस्, काण्डै काण्ड लेखेको छ यहाँ। क्यान्टोनमेन्ट काण्ड, यति काण्ड, ओम्नी काण्ड, यो छातीमा अटाएको छैन काण्डहरू, त्यति धेरै काण्डहरू यो देशमा भएको छन्। त्यही भएर अब भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलता राख्ने, यदि चिहानमा गाडेको भ्रष्टाचारी छ भने पनि त्यसलाई चिहान बाहिर निकालेर अब हामीले दण्डित गर्नुपर्छ, त्यो परिवर्तनको संवाहक बन्नुपर्छ। तपाईँहरू आज धेरैजना वक्ता साथीहरू म यहाँ हुनुहुन्छ, म धेरै भन्न चाहन्न। आज यो देशमा शिक्षाको अवस्था हेर्नुहोस्, कर्णाली कुन अवस्थामा छ, सुदूरपश्चिममा भोकमरी छ, मधेसमा नेताहरूले जातिवादको लडाइँ लागिराखेको छन्। यहाँ कसको दिन आएको छ आज? नेताको, कार्यकर्ता, सांसदहरूको, भ्रष्टाचारीहरूको, परिवारवादको, हिजो राजाको वंशवादको कुरा गर्थे, आज प्रचण्डको सारा परिवार, केपी ओलीको सारा परिवार सत्ता र सरकारमा बसेर मोज मस्ती गरिराखेको छ। त्यसको अन्त्यको लागि तपाईँ हामी आउनुहुन्छ। र अन्त्यमा म जाँदा जाँदै यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो मुख्य एउटा एजेन्डा भनेको सङ्घीयता खारेजी हो। 186 अर्ब हामीले खर्च गरेर 550 जना सांसदलाई भत्ता खुवाइराखेको छौँ। केन्द्रमा नअटाएका मन्त्रीहरूलाई आज एमाले, माओवादी, काङ्ग्रेसका दोस्रो दर्जाका नेताहरूलाई आज हामीले प्रदेशमा राजाहरू बनाइराखेको छौँ। त्यसैले यो भ्रष्टाचार, यो बेतिथि, यो अनियमितताको लागि र हाम्रै पालीमा देश बन्छ र बनाउनको लागि एकजुट हुन उद्घोष गर्न चाहन्छु। जय राष्ट्रवाद, हर हर महादेव।
हेर्नुहोस् त, यो हाम्रो नेपाल स्वर्ग जस्तै प्राकृतिक सौन्दर्यले विभूषित भएको देश हो, होइन र? तपाईँहरू पनि बस्नुभएकै हो। यहाँको नेपालीहरू धेरै सुशील छन्, सद्भावना सदाचारीले व्याप्त छन्, संस्कार छन्, सम्पदा छन्, मन्दिर छन्, देवी देवताहरू छन्। अरू देशमा मन्दिरहरू र मूर्तिहरू मात्रै हुन्छ। हाम्रो देशमा कस्तो छ? लिभिङ गड, जीवित देवता भएको देश हो के यो?
लोकदोहोरी कलाकार गायिका हुनुहुन्छ देवी हमालजी, उहाँलाई थोरै लोकदोहोरी गाएर सहयोग गरिदिन अनुरोध गर्दछु र राष्ट्रभक्ति गीतहरू अब बज्नेछन्।
धन्यवाद सबैलाई नमस्कार। सबैजना आरामै हुनुहुन्छ? म लोकदोहोरी गायिका देवी हमाल। हामीले चाह्यौँ भने सबै कुरा हुन सक्छ, गर्न सक्छौँ। म नेपालमा दोहोरी साथ सुरुवात गर्ने नेपालको पहिलो महिला। म तनहुँ जिल्लाबाट आएर 2055 सालमा काठमाडौँमा दोहोरी साथ सुरु गर्दा कस्तो अवस्था थियो होला? सबैजनाले यसरी के अरे मनन गर्नु त, आखिरी मान्छेले चाह्यो भने के हुँदो रहेनछ त? ल भन्नु त। त्यही भएर भिजन चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। भिजन भएपछि एक दिन हामी गन्तव्यमा पुगिन्छौँ र हामीलाई व्यवस्था र अवस्था परिवर्तन गर्नु छ कि छैन? हो, अब म एउटा गीत गाउँछु, सबैजनाले सुन्नुभएको छ है, ध्यान दिएर सबैले ताली। अब सुनिसे मैले गीत गाउँदैछु, खास गरी यो शब्दले बोलेको कुरा हजुरहरूले मनन गरिसेला है त। सुनको थालमा भिख माग्ने भए नेताहरू, सुनको थालमा भिख माग्ने भए नेताहरू, बाध्यताले विदेशी गाउँका केटाहरू, गाउँका केटाहरू, जनताको शासन चल्नै बाँकी छ, जनताको शासन चल्नै बाँकी छ, दलालीको राज्य सत्ता ढल्नै बाँकी छ, ढल्नै बाँकी छ। सुनको थालमा भिख माग्ने भए नेताहरू, सुनको थालमा भिख माग्ने भए नेताहरू, बाध्यताले विदेशी गाउँका केटाहरू, गाउँका केटाहरू, जनताको शासन चल्नै बाँकी छ, जनताको शासन चल्नै बाँकी छ, दलालीको राज्य सत्ता ढल्नै बाँकी छ, हो ढल्नै बाँकी छ।
हामी गरिब भुइँ मान्छे बचाउँछौँ। गणतन्त्रका गुइठे हो होसियार, लोकतन्त्रका ठेउके हो होसियार। दुर्गा प्रसाई जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। देख रहल छी, देख रहल छी, राष्ट्र कति है आ नेपाल कति चाही। राष्ट्रभक्ति के लागि एक बेर सबकोई हम सब मधेस चलू। मधेस बारा पर्सा रौतहट सर्लाही मोहतरी धनुषा सिरा सप्तरी में काठमाडौँ में आप ऐसा राजा लाभे के लागि उठ्दैन, आप मधेसमा में उठ्दै। कोही कुछ कहतै यी सानो पूर्व छाने मगर के कुछ फरक न पर्तै आप। हाँ, ऐसा ऐसा तीन गो टपौरी सबके, एगो है टपौरी, एगो है राले, एगो कुइठे। हाँ हाँ हाँ, ऐसा ये हमनी सबके माग, ये हमनी सबके नेपाल। एगो ले जाइ छै ओली, एगो ले जाइ छै दाहाल, एगो ले जाइ छै देउबा। बाबू हो बाबू, अब हामी छोड्दैनौँ। हामी हिन्दू राष्ट्र, बौद्धिक सनातन हिन्दू राष्ट्र सहित राजगद्दीमा हामी राजालाई राखेर यी गणतन्त्रलाई हामी जेलखानामा हाल्छौँ। 43वटा कल कारखाना बेचेको हामी साङ्लो लगाउँछौँ। यदि आम जनताले साङ्लो लगाएर राजालाई दरबारमा राखेपछि हामी कहाँ जान्छौँ? कहाँ जान्छौँ? नेपालको चन्द्र सूर्य झन्डा बोकेर कञ्चनजङ्घा र सगरमाथामा हो कि होइन? हो कि होइन? राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। राजा हामी ल्याउँछौँ ल्याउँछौँ, राजा हामी ल्याउँछौँ ल्याउँछौँ। पार्टीको झन्डा बोक्दैनौँ, पार्टीको झन्डा बोक्दैनौँ। होसियार टपौरे हो, तिमीहरूको के के उपचार गरेछौँ हामी? मैले मानिरहेको बुद्धको आस्थामा रहेको कपिल वस्तुको छ नि खबरदारी गरेछु।